अरूको दोषारोपण गरेर केही फाइदा छैन।
एकअर्कालाई कुरा काट्ने, एकअर्कालाई नराम्रो भन्ने भन्दा पनि
स्मुथली काम मात्रै गरिदियो भने यो होच्याउने, यो घोच्ने प्रविधि नै हट्छ क्या।
फलानु यस्तो छ त्यस्तो छ।
आरोप प्रत्यारोपण जुन गर्छन् त्यो गलत चिज हो त्यो।
ओवीको जनमत।
ओवीको आजको जनमतमा निर्वाचनको बेला एउटा पार्टीले अर्को पार्टीका नेता तथा कार्यकर्ता र समर्थकबीच सम्बन्धमा दरार गर्ने किसिमका घृणास्पद अभिव्यक्ति दिने गरेको पाइन्छ। यसले गर्दा सामाजिक सम्बन्धमा समेत असर गर्न सक्ने सम्भावना बढ्ने भएकाले दलका नेताहरूलाई तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ भनी आम सर्वसाधारणलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
म नेताहरूलाई के भन्न चाहन्छु भने कुनै पार्टीको क्रिटिसाइज नगरेर आफ्नो आफ्नो पार्टीको भोट माग्ने, अरूको दोषारोपण गरेर केही फाइदा छैन। म त्यही सुझाव दिन चाहन्छु।
सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हैन, नेताहरूले आफ्नो ठाउँबाट आफ्नो पक्षबाट हैन स्मुथली काम मात्रै गरिदियो भने यो होच्याउने, यो घोच्ने प्रविधि नै हट्छ क्या हैन। यो होच्याउने र घोच्ने प्रविधि हटाउनको लागि हामीले नेताहरूलाई चाहिँ चिनेर बुझेर ठाउँमा भोट हाल्नुपर्छ हैन, ताकि त्यो नेताहरूले चाहिँ भोलिको दिनहरूमा चाहिँ हामीहरूलाई चाहिँ त्यो होच्याउने प्रविधि, आफ्नो काम पन्छिने प्रविधि हटोस् हैन। त्यही भएर नै हामी भोट दिन्छौँ, ताकि हामीहरूको सहज होस्, जनताहरूको, आम जनताहरूको काम सहज होस्। तर यो होच्याउने प्रविधि जबसम्म रहन्छ तबसम्म मलाई लाग्छ यो समस्या कहिले समाधान हुँदैन।
एकअर्कालाई कुरा काट्ने, एकअर्कालाई नराम्रो भन्ने भन्दा पनि अब चाहिँ आफआफ्नो जिम्मेवारी निभाएर असल कार्य गरेर हाम्रो आफ्नो सबैको नेपाल हो नि त, अनि नेपाललाई चाहिँ अब असल एउटा शान्ति पिसफुल नेपाल फेरि पनि बनाउनलाई चाहिँ सबैको जिम्मेवारी चाहिँ छ।
त्यो त गर्नु हुँदैन, त्यो त सर्वथा गलत चिज हो, त्यो गलत चिज हो। आरोप प्रत्यारोपण जुन गर्छन् त्यो गलत चिज हो। त्यो भोटर्सको इच्छा अनुसार छोडिदिनुपर्छ, कसैको बहकावमा कसैलाई लानु हुँदैन। मेरो विचार त्यस्तो छ।
जनविश्वासलाई तपाईँहरू जित्ने प्रयास गर्नुहोस्। तपाईँ नेता हुनुहुन्छ भने, तपाईँ चुनावमा जाँदै हुनुहुन्छ भने तपाईँ दुईवटा कुरा देखाउनुहोस् हैन। पहिलो कुरा के हो भने तपाईँ जनताको लागि कति काम गर्नुभएको छ त्यो कामहरू तपाईँ देखाउनुहोस्। दोस्रो के कुरा हो, तपाईँसँग अब गर्नु नै भएको छैन भने तपाईँसँगमा के विज्ञता छ, तपाईँसँग के क्यापेसिटी छ, स्किल के छ, त्यसलाई चाहिँ तपाईँ देखाउनुहोस्। यो होइन कि म के भन्छ भने फलानु यस्तो छ त्यस्तो छ गर्न सक्छु होइन। तपाईँको भिजन, एजेन्डाहरू के के छ, मेनिफेस्टोको माध्यमबाट, तपाईँको विचारको माध्यमबाट त्यो जाओस् भन्न चाहन्छु म नेताहरूलाई।
नेताहरू त अब ऊभन्दा को कम भन्छ नि, त्यो किन गर्ने त? आफ्नो सिप र आफूले जानेको कुरो जनतालाई हेराउनु, मलाई यसरी ल्याउनुहोस्, म यो गर्छु, विकास काम गर्छु भनेर नेताहरू आफै आफै अरूको किन आरोप लाउनु?